नयाँ दिल्लीमा रविको ऐतिहासिक कूटनीतिक ब्रेकथ्रु, मोदीसँग वान–टू–वान वार्ता, कूटनीतिको केन्द्रमा रवि लामिछाने। नेपालको पुरातन शिथिल र परनिर्भर कूटनीतिको घेरालाई चटक्क तोड्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने छिमेकी मित्र राष्ट्र भारतको अत्यन्तै उच्चस्तरीय एवं ऐतिहासिक भ्रमणमा निस्किने भएका छन्। जेठ 18 गते हुन लागेको मञ्चमा उदाउँदो नेपाली नेतृत्वको बलियो पदचाप पनि हो। संसारकै सबैभन्दा ठूलो राजनीतिक दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको औपचारिक एवं अत्यन्तै सम्मानजनक निमन्त्रणामा हुन लागेको यो भ्रमणले नेपालमा रवि लामिछानेको राजनैतिक कद र प्रभाव कति तीव्र गतिमा बढिरहेको छ भन्ने कुरालाई अकाट्य रूपमा प्रमाणित गरेको छ। जनआकांक्षा र सुशासनको बलियो एजेन्डा बोकेर उदाएको रासोपाका लागि मात्रै नभई स्वाभिमानी नेपालीकै लागि यो भ्रमण कूटनीतिक क्षेत्रको एउटा ठूलो माइलस्टोन साबित हुने निश्चित छ। जेठ 18 गते नयाँ दिल्ली प्रस्थान गर्ने लामिछाने नेतृत्वको उच्चस्तरीय प्रतिनिधि मण्डलमा उनकी धर्मपत्नी निकिता पौडेल, स्वकीय सचिव अविनाश आचार्य, सहमहामन्त्री विपिन कुमार आचार्य र विदेश विभाग प्रमुख दीपक बोहरा सामेल छन्। पार्टीको यो संस्थागत र गम्भीर कूटनीतिक टोलीले नयाँ दिल्ली पुगेर भारतीय कूटनीतिको शीर्ष तह हलचल गराउने कार्यक्रम तय भइसकेको छ। भ्रमणका क्रममा सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष र उच्चस्तरीय वान–टू–वान वार्ता गर्नेछन्, जसले दक्षिण एसियाकै राजनीतिक वृत्तमा निकै नै रणनीतिक चासोका साथ हेरिएको छ। यसका साथै भारतीय विदेश मन्त्री एस जयशङ्कर र अन्य वरिष्ठ मन्त्रीहरूसँग हुने रविको सिधा संवादले नेपालको कूटनैतिक साखलाई नयाँ उचाइमा पुर्याउनेछ। दशकौंदेखि दिल्लीको ढोकामा अनुनय विनय गर्ने पुराना दलका नेताहरूको परम्परालाई विस्थापित गर्दै रवि लामिछानेले नेपालको स्वाभिमान र समानताका आधारमा सिधा र दह्रो संवाद गर्न सक्ने आफ्नो अद्वितीय क्षमता प्रदर्शन गर्दैछन्। भ्रमणको दोस्रो दिन अर्थात् जेठ 19 गते भारतको सत्ताधारी दल भाजपाको केन्द्रीय मुख्यालयमा आयोजना हुन लागेको विशेष र भव्य कार्यक्रममा अर्को महत्त्वपूर्ण र गौरवपूर्ण पक्ष पनि हो, जहाँ भाजपा अध्यक्ष नितिन नवीन आफैले रासोपा सभापति रवि लामिछाने र नेपाली प्रतिनिधि मण्डललाई औपचारिक रूपमा भव्य स्वागत गर्नेछन्। रविको प्रखर नेतृत्व क्षमता, सुशासनप्रतिको अविचलित अडान र देश रूपान्तरणको स्पष्ट मार्गचित्रबाट प्रभावित भएर नै भारतीय संस्थापन पक्षले उनलाई यो उच्च सम्मानजनक निमन्त्रणा दिएको हो। संसारकै विशाल राजनीतिक सङ्गठनले नेपालको एउटा नयाँ र प्रविधि मैत्री पार्टीको युवा नेतृत्वलाई दिएको यो विशिष्ट महत्त्वले रविको कूटनीतिक स्वीकार्यतालाई अन्तर्राष्ट्रिय स्तरमै स्थापित गरिरहेको छ। यस भ्रमणको सबैभन्दा सुखद र शक्तिशाली पक्ष भनेको मुलुकको आन्तरिक राजनीतिक नेतृत्व बीच देखिएको अभूतपूर्व र अभेद एकता हो। रासोपा स्रोतका अनुसार देशभक्त र दूरगामी सोचका धनी प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय नायकका रूपमा स्थापित रासोपा सभापति रवि लामिछाने बीच यस भारत भ्रमणका एजेन्डाहरू र देशको साझा परराष्ट्र नीतिका विषयमा निरन्तर गहन संवाद र परामर्श भइरहेको छ। विगतका वा दलीय स्वार्थभन्दा माथि उठेर प्रधानमन्त्री शाह र नेता लामिछाने बीच बनेको यो साझा र बलियो बुझाइले नेपालको परराष्ट्र नीति अब कुनै विदेशीको इसारामा होइन, विशुद्ध राष्ट्रिय हित र स्वाभिमानका आधारमा मात्रै निश्चित निर्देशित हुन्छ भन्ने कठोर सन्देश दिएको छ। प्रधानमन्त्री शाहको विकासप्रेमी राष्ट्रवाद र रवि लामिछानेको सुशासनप्रतिको दृढ राजनैतिक इच्छा शक्तिको यो सुन्दर संयोजनले गर्दा नै नेपाल अन्तर्राष्ट्रिय मञ्चमा झन बलियो र आत्मविश्वासका साथ प्रस्तुत भइरहेको छ। भारत भ्रमणका क्रममा नेपालको आर्थिक वृद्धि, ऊर्जा, डिजिटल प्रविधि र युवा उद्यमशीलताका क्षेत्रमा भारतीय लगानी र सहयोग आकर्षित गर्ने मुख्य एजेन्डा रहेको छ। नेपालमा नयाँ राजनीतिक युगको सूत्रपात भएसँगै कूटनीतिक साख बढाउन रासोपा र यसको नेतृत्वले खेलेको भूमिका कूटनीतिक क्षेत्रमा निकै प्रशंसनीय बनेको छ। भारतीय प्रधानमन्त्री मोदी र विदेश मन्त्री एस जयशङ्कर जस्ता कूटनीतिका प्रखर व्यक्तित्वहरूसँग देशको हितमा सिधा र दह्रो संवाद गर्न सक्ने गरी लामिछानेले बनाएको यो कूटनीतिक पहुँचले रासोपा आगामी दिनमा देशको नेतृत्व सम्हाल्न पूर्ण रूपमा सक्षम भइसकेको कुरालाई अकाट्य रूपमा सिद्ध गरेको छ। यो ऐतिहासिक र अत्यन्तै फलदायी भ्रमण सम्पन्न गरी प्रतिनिधि मण्डल जेठ 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ, जसले नेपालको राजनीतिमा एक नयाँ उज्यालो युगको सुरुवात गर्नेछ।